गीत समयको विषयमा छ। समय यस्तो कुरा हो, देश चलाउने प्रधानमन्त्रीज्यूले पनि रात र दिन गरेर 24 घन्टा नै पाउनुहुन्छ र बाटोको छेउमा मागी खानुहुने भिखारीले पनि दिनमा 24 घन्टा नै पाउनुहुन्छ। र समय सबैलाई प्रभुले बराबर दिनमा दिनुभएको छ। तर हामीले समय कस प्रकारले चलाइरहेका छौँ त्यसले हाम्रो जिन्दगीमा फरक पार्छ। हाम्रो जिन्दगीमा फरक पार्ने कुराहरू चाहिँ त्यसले हो। र समय सम्बन्धी एकजना विद्वानले यानि कविले भन्नुभयो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो, भाका भुल दया क्षमा र ममता त्यो बिन्ती जान्दैन थियो। समय चाहिँ त्यस्तो प्रकारको छ र समय अति नै बहुमूल्य छ। समयलाई कसैले किन्नु सक्दैन। बेलायतकी महारानी एलिजाबेथ बितेर जानुभयो, उहाँको प्रशस्तै पैसा थियो। डाक्टरलाई एक दिन म किन्छु, 24 घन्टा किन्छु, कति पैसा पर्छ भन्दाखेरि उहाँले किन्नु सक्नुहुन्थेन, किनकि समय किन्न सकिँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो। सबैभन्दा ज्यादा व्यवस्था गरिएको कुरा पनि समय नै हो। त्यसले गर्दाखेरि समयभित्र हामी छौँ, परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ र हामीलाई समयभित्र पार्ने परमेश्वरको इच्छा थिएन। तर हाम्रो जिजुबुवाको नाम के हो? अदनको बगैँचामा बस्नुहुने जिजुबुवाको नाम आदम। एकदम यो हाजिरी जवाब जस्तै भयो, जान्नुभयो, धेरै धन्यवाद। जिजुमुवाको नाम के हो? हवा। यहाँ चल्ने हावा नभएर हवा, होइन? र उहाँहरू दुवैजनाले अनआज्ञाकारिता गरिदिनु भयो। त्यो पछि हामी समयभित्र बस्यौँ। पवित्र बाइबलको उत्पत्तिको पुस्तक नखोल्नुहोस् अहिले। उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा परमप्रभु परमेश्वरले हाम्रो जिजुबुवा आदमलाई भन्नुभयो, यो बीचमा असल र खराबको ज्ञान दिने फल चाहिँ नखानु, जुन दिन तिमीहरूले खान्छौ मर्छौ भनेर चाहिँ भन्नुभयो। मर्छौ भन्नुभयो। स्कुल कलेज पढ्ने विद्यार्थीहरूलाई मात्रै क्वेसन मैले सोधेँ, काललाई यानि मर्नुलाई, माफ गर्नुहोस्, समयलाई व्याकरणको भाषामा के भनेको छ? हजुर, काल, भूतकाल, भविष्यकाल र वर्तमानकाल। म त्यो समयमा मलाई लाग्छ निम्न माध्यमिक विद्यालयमा पढ्थेँ। हाम्रो नेपाली टिचरले हाम्रो क्लासमा आएर कति प्रकारको काल छ भन्दाखेरि एकजना साथी जुरुक्कै उठेर 4 प्रकारको भनेर भन्नुभयो। यो सही घटेको घटना हो। अनि क्लास चाहिँ गललल हाँस्यो, के के भन्दाखेरि भूतकाल सर, वर्तमानकाल सर, भविष्यकाल सर, अनिकाल भनेर भनिदियो कि उसले। उसले त अनिकाल पनि हाल्थ्यो कि त्यसमा। 3वटा काल हामी भन्छौँ र कालको अर्थ खासमा समय हो। समयलाई पढाइको भाषामा व्याकरणमा काल भन्छ र काल समय हो। म यहाँ उभिरहेको छु, तपाईँहरू त्यहाँ बसेर सुनिराख्नु भएको छ। हामीले बाँधेको घडीमा जो सेकेन्ड काँटा छ त्यो टिक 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 भएर गइराखेको छ। यसले हाम्रो काल बताइरहेको छ। हामी आफ्नो दफन गर्ने चिहानको नजिक नजिक उफ्रिँदैछौँ भनेर चाहिँ यसले बताइरहेको हो। र हामी समयभित्र छौँ। जुन दिन आदम र हवाले अनआज्ञाकारिता गर्नुभयो र त्यो फल खाइदिनु भयो, मानिस समयभित्र बसे, परमेश्वर समय बाहिर हुनुहुन्छ।
र हामी जब परमेश्वरको खातामा तपाईँ र मेरो जब समय सकिन्छ, यहाँबाट हामी बिदा हुन्छौँ। त्यो दफनमा पास्टर बाबुले तपाईँ माटो हुनुहुन्छ, माटोबाट आउनुभयो, माटोबाट बिदा गर्दैछु भनेर मट्टी दिने चलन छ। हिजो अस्ति मात्रै पनि एकजना भाइलाई हामीले मट्टी दिएर बिदा गऱ्यौँ। र हामी समयभित्र छौँ प्रियहरू, परमेश्वर समय बाहिर हुनुहुन्छ र परमेश्वरले हामीलाई समयभित्र राख्ने उहाँको इच्छा थिएन। तर हाम्रो जिजुबुवा आदम, जिजुमुवा हवाले त्यही छानिदिनु भएकोले गर्दा मृत्यु यानि काल आउँछ, समय यहाँ मानिसको पुग्ने गर्छ। तर जो जीवन हामीले पाएका छौँ यो एउटा जीवन हो। अहिले 80-90 वर्षको उमेरमा यो समयमा जुन जीवन हामी जिउँछौँ, खरबौँ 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 वर्षको लागि हामीले जिउनुपर्छ। र यो 80-90 वर्षको उमेर जुन समयमा हामी परमेश्वरलाई आम्ने सामने देख्दैनौँ, अहिले जे गरे पनि हुन्छ। धार्मिकतामा यस प्रकारले भेला भए पनि हुन्छ, अधार्मिकतामा पाप गर्दै हिँडे तापनि हुन्छ। अहिले जे गरे पनि प्रभुले छाडा छोडिदिनु भएको छ। यो समयमा प्रभुले छाडा छोडिदिनु भएको छ, तर एक दिन उहाँले लेखा लिनुहुन्छ। र यो 80-90 वर्षको समय जिन्दगीको एक पटकको कुरा हो। र यो एकपटकको जो समय छ यसलाई चाहिँ हामीले ठिक प्रकारले प्रयोग गर्नुपर्छ, ठिक प्रकारले उपभोग गर्नुपर्छ। त्यसै यो समय यो मोबाइलहरू खेलेर बिताउनु हुँदैन, त्यसै यो समय स्यालको कथा भनेर बिताउनु हुँदैन, त्यसै यो समय यो फोनमा खाना खायो त के छ खबर खबर, यसै बोर लागेर फोन गरेको भनेर हामीले बिताउनु हुँदैन भनेर चाहिँ बाइबलले त्यो बताएको हो। आमेन। र यो उपदेशकको पुस्तक भनेर बाइबलमा एउटा पुस्तक छ, त्यहाँ समयको विषयमा लेखिएको छ। तपाईहरुसँग बाइबल छ भने कृपया तपाईहरुले निकाल्नुहोस्, नभएदेखि म पढेर सुनाइदिन्छु। यो हितोपदेशको पुस्तकपछि, भजन सङ्ग्रहको पुस्तकपछि हितोपदेश आउँछ, हितोपदेश पछि उपदेशकको पुस्तक आउँछ। उपदेशकको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरूमा यहाँ यसरी लेखिएको छ। उपदेशकको पुस्तक 1 अध्यायको, माफ गर्नुहोस्, 3 अध्यायको 1 पददेखि 8 पदसम्म म समयको विषयमा पढिदिन्छु। मैले के को विषयमा भनिरहेको छु? समयलाई तपाईँहरूले देख्नु भएको छ? देख्नु भएको छैन। यो एउटा आत्मिकी कुरा हो। र मैले तपाईँहरूलाई समयको विषयमा अलि बिउजाइरहेको छु। र मैले अघि नै भने, आजको वचनले चाहिँ अलिकति फाइदा, यता फाइदा उता फाइदा होइन, यो चाहिँ अनन्त जीवनसँग सम्बन्धित कुराहरू मैले गर्न गइरहेको छु। समय उपदेशकको पुस्तक 3 अध्यायको 1 पददेखि 8 पद। पवित्र बाइबलको यस खण्डमा यसरी लेखिएको छ, सबै कुराहरूको लागि समय छ र आकाशमुनि सबै क्रियाकलापहरूको लागि बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ, त्यो बटुल्ने एउटा समय छ, अँगाल्ने एउटा समय छ, अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ, छोडिदिने एउटा समय छ, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ, बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय छ, युद्ध गर्ने एउटा समय छ, मेलमिलाप गर्ने एउटा समय छ। उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि 8 सबै कुराहरूको समय छ भनेर चाहिँ यस खण्डमा यसरी पवित्र बाइबलले हामीलाई बताएको छ। र एकजना महाराजालाई तीनवटा मनमा एकचोटि दरबारमा सुतिराख्नु भएको बेला प्रश्न उठेछ, सबै काम गर्ने ठिक समय कुन हो? एक। दोस्रो कुरा, सबभन्दा महत्त्वपूर्ण मान्छे मेरो लागि को हो, देशको लागि को हो भनेर चाहिँ दुई। तेस्रो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण काम के हो भनेर चाहिँ यो तीनवटा प्रश्न महाराजाको दिमागमा उठेछ। 3 क्वेसन्स भनेर सर्ट स्टोरिज, संसार प्रसिद्ध कथा हो यो, अङ्ग्रेजीमा तपाईँहरूले पढ्न पाउनुहुन्छ। महाराजालाई यो तीनवटा प्रश्न, ठिक समय कुन हो, सबभन्दा महत्त्वपूर्ण ठिक मानिस को हो र गर्नुपर्ने ठिक काम कुन हो भनेर तीन प्रश्न उहाँको मनमा आएपछि उहाँले मन्त्रीहरूलाई भन्नुभएछ, जानु सबै विद्वानहरूलाई खोजेर दरबारमा लिएर आउनु र मलाई उत्तर दिनु भनेर चाहिँ भन्दाखेरि विद्वानहरूले उहाँलाई उत्तर यसरी दिनुभएछ, महाराज सबभन्दा ठिक समय चाहिँ हामीले जुन गर्नुपर्ने कामहरू, भोलि गर्नुपर्ने कामहरू आज नै हामीले योजना बनाएर त्यसरी गर्नुपर्छ। ठिक समय चाहिँ त्यस्तो हो। र ठिक समय चाहिँ हजुर हामीले एकदम उत्पादन गरेको कुराहरूलाई ठिक प्रकारले पैठारी गरेर विदेशबाट पैसा आर्जन गर्नुपर्छ। त्यो प्रकारको समयहरू हामीले उ गर्नुपर्छ भनेर चाहिँ राजालाई यसरी उत्तर दिनुभएछ। अनि ठिक मानिस यानि महत्त्वपूर्ण मानिस को हुन् भन्ने कुराहरूमा चाहिँ डक्टरहरू हुन्, यानि देशको आर्मीहरू हो, उनीहरूले देशलाई जोगाउँदछ, यानि देशमा शान्ति ल्याउने आत्मिकी गुरुहरू हो देखि लिएर यस्तै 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 नै इन्जिनियर हो, यताउता भन्दै भन्दै जानुभएछ। अनि ठिक काम के हो भन्दाखेरि चाहिँ देशमा आर्जन गर्ने कुराहरू हेर्ने र हामीले जे जे कुराहरूबाट एकदमै देशलाई उन्नति हुन्छ, जनताहरू धनी हुन्छन्, ती कुराहरू गर्ने, लगाउने र व्यापार बन्दहरू गर्नेदेखि लिएर आदि इत्यादि कुरा भनेर राजालाई यही उत्तर उहाँले दिनुभएछ। राजाको चित्त बुझेन रहेछ। राजाको चित्त नबुझेपछि उहाँले सबैलाई फर्काइदिनु भएछ दरबारबाट र सोच्नु भएछ, मेरो यो तीनवटा प्रश्नको उत्तर कसले दिन सक्ला भनेर चाहिँ सोच्नु हुँदाखेरि त एकजना वृद्ध पास्टर जङ्गलमा एउटा सानो कुटी जस्तो बनाएर त्यतिकै प्रार्थना गरेर बस्नुभएको उहाँलाई थाहा रहेछ। र उहाँले यस्तो ठुलो ठालो मान्छेहरूलाई भेट्नु पनि हुन्न रहेछ, साधारण मान्छेहरूसँग मात्रै भेटघाट गर्ने र जिन्दगी त्यसरी नै बिताउने त्यो प्रकारले उहाँ बसिराख्नु भएको रहेछ। र उहाँ चाहिँ पक्कै पनि परमेश्वरसँग समय बिताउने मान्छे भएकोले गर्दाखेरि उहाँमा चाहिँ उत्तर छ होला भनेर चाहिँ महाराजले त्यो सम्झिनु भएछ। अनि उहाँ पास्टरले जङ्गलमा बस्ने, एक्लै बस्ने, बुढो भइसकेको, बुङ्लो फुलेको मान्छे, उहाँले चाहिँ ठुलो ठालो मान्छेसँग भेट नगर्ने भएको कारणले गर्दाखेरि राजाले पुरा सवार नै लिएर जानुभएछ। जङ्गलको किनारमा सबै सवारीहरूलाई त्यहीँ राख्नुभएछ, बडीगार्डदेखि लिएर डाङडुङलाई त्यहीँ राख्नुभएछ। त्यो पछि साधारण वेशभूषा लगाएर उहाँ राजा भएकोमा जानुहुँदाखेरि त्यहाँ वृद्ध पास्टर त त्यो सानो कुटीको अगाडि भएको जो गरा गरा जग्गाहरू थिए त्यसमा त सानो एउटा कोदालो लिएर, कोदालो कुटे लिएर टक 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 खनेर जमिन खन्दै गर्नुभएको रहेछ। अनि राजा त्यहाँ पुग्नु भएर जय मसीह कि गुरुबा भनेर चाहिँ भन्नुभएछ। जय मसीह, को पर्नुभयो भनेर, म यसै गाई गोठाला हुँ, यसै उ गर्दै आएको थिएँ, यसो हजुरसँग केही समय बिताइहालौँ, प्रार्थना गरी पनि मागौँ भन्ने हिसाबले आएँ हजुर भनेर। हुन्छ बस्नुहोस् न, त्यो काङ्लातिर बस्नुहोस्, म अलिकति यो खनेर सकिहालौँ भनेर चाहिँ भन्नुभएछ। र कान्लामा बसेर राजाले गालामा हात लगाएर भन्नुभएछ, महाराज, ए माफ गर्नुहोस् गुरुबा, मेरो तीनवटा प्रश्न छ जिन्दगीमा। एउटा, काम गर्नुपर्ने ठिक समय कुन हो, र मेरो जिन्दगीको ठिक मानिस को हो, र मैले गर्नुपर्ने सबभन्दा ठिक काम कुन हो। यो तीनवटा कुरा मलाई बताउनु पर्यो। हजुरको ज्ञान बुद्धि सम्बन्धी देशमा नै चर्चा परिचर्चा हुन्छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएछ राजाले। अनि यहाँ वृद्ध पास्टरले चाहिँ खनि नै राख्नु भएछ, अँ अँ ए ए अ ओ ए ए त्यसो हो भन्दै मात्रै गर्नुभएछ, उत्तर दिनु भएन रहेछ। उहाँले उत्तर दिनु भएन। वृद्ध व्यक्तिलाई खना हेरिराखेर मैले त्यो गर्नु उचित हुँदैन होला, गुरुबा मलाई एकछिन त्यो खन्ने दिनुहोस् न भनेर चाहिँ भन्नुभएछ। अनि राजाले लाई त्यो दिनुभएछ। उहाँ वृद्ध पास्टर चाहिँ आलीमा बस्नुभएछ र राजाले खन्नु थाल्नुभएछ। अनि एउटा गरा खनिसके पछाडि महाराजाले गुरुबालाई सोध्नु भएछ, गुरुबा अघि मैले भनेको क्वेसनको प्रश्नको उत्तर दिनु भएन त भनेर भन्नुभएछ। भन्दाखेरि ए अँ ए भनेर मात्रै भन्नुभएछ। थाकेको भने म खन्छु भने, होइन होइन गुरुबा म खन्छु भनेर फेरि अर्को ऊ खनिसकिदिनु भएछ राजाले। र खनिसक्दाखेरि पनि अनि फेरि पसिनै पसिना भएर राजाले भन्नुभएछ, हजुरले मेरो तीनवटा प्रश्नको उत्तर दिनु भएन त भन्दाखेरि, बाबु मलाई त्यो कोदालो मलाई दिनु भनेर चाहिँ राजा त्यहाँ जानु भएर, ए गुरुबा त्यहाँ जानु भएर राजालाई चाहिँ उहाँ बसाएर उहाँले खन्न सुरु गर्नुभएछ। र तर उत्तर दिनु भएन रहेछ। अब घाम अस्ताउन लागेछ, घाम चाहिँ डाँडामा पुगेर टुर्र भइसकेको अवस्था रहेछ। अनि झन्डै झन्डै आधी गरा यहाँ पास्टर बाबुले खनिसक्नु भए पछाडि फेरि राजाले सोध्नु भएछ, गुरुबा हजुरले मेरो तीनवटा प्रश्नको उत्तर दिनु भएन, उत्तर दिनुहुन्न भने पनि म अब जान्छु भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि त्यसो भन्दा भन्दै एउटा मान्छे जङ्गलबाट पेटमा छुरी धसेको मान्छे, छुरा धसेको मान्छे, रगतामै भएको मान्छे, अलस तलस हुँदै नै त्यहाँ कुदेर आएछ। कुदेर आए पछाडि राजा तुरुन्तै कुदेर त्यता जानुभएछ। अनि यहाँ पास्टर बाबु पनि पछाडि पछाडि कुदेर जानुभएछ। त्यो मान्छेको पेटमा चाहिँ छुरी पसेर त्यो जङ्गलमा धस्दैछ। अनि हत्ता र पत्ता त्यो मान्छेलाई राजाले समातेर ल्याउनु भयो। ल्याएर चाहिँ त्यो छुरी बिस्तारै बिस्तारै त्यहाँबाट निकालियो। अनि यतापट्टि पास्टर बाबुले त्यो धुम्रोहरू ल्याउनु भयो। अनि त्यो गरेर चाहिँ यहाँ यसरी बाँध्यो। त्यो रगत नआउनको लागि राजाले पेटमा उहाँले व्यक्तिले लगेर खाटमा राख्नुभयो। अनि त्यसरी थामेको थामेकै गर्नुभयो। गर्दा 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 त अनि बल्ल रगत थामियो। रगत थाम्दाखेरि निकै रात परिसकेको थियो। अब राजा फर्केर जान नसक्ने अवस्था भएकोले गर्दा राजा त्यही व्यक्तिलाई चाहिँ त्यहाँ खाटमा सुताइदिनु भयो। उहाँ तल भुइँमा सुत्नुभयो, यता पास्टर बाबु आफ्नै कोठामा यतापट्टि सुत्नुभयो। अनि रातभरि राजा बसेर त्यो व्यक्तिलाई रुँगेर बसिराख्नुभयो र उहाँले सम्झिनुभयो कि यो मान्छेलाई के भएको होला, यस्तो कसले चाहिँ छुरी हान्यो होला भनेर चाहिँ त्यसो सम्झिनुभयो। बिहान 3 बजे जस्तो हुने बेलामा त राजाले पनि अब निन्द्रा थाम्न सक्नु भएन। राजाले सम्झिनुभयो कि अब पास्टर बाबु चाहिँ कि चाहिँ कान सुन्नुहुन्न कि चाहिँ मलाई उत्तर दिन चाहनुहुन्न, त्यसले गर्दाखेरि अब बिहान हुन बित्तिकै म फर्किनुपर्छ भनेर चाहिँ उहाँले त्यो सम्झिराख्नु भएको त ठ्याक्कै 3 बजे झपक्क निद्रा लाग्छ। त्यतिखेर उहाँ बसेर नै उङ्नुहुन्छ, उङ्गेर नै ढल्केर निदाएर 5:30तिर ठक्कै यसो आँखा हेर्दाखेरि त त्यो जो घाइते बनाएको मान्छे, घाइते भएको मान्छे त खाटमा बसेर उहाँलाई त्यसो गरेर हेरिरहेको हुन्छ। अनि राजाले भन्नुहुन्छ, तपाईँले कसरी मलाई हेरेको, किन मलाई त्यसरी हेरेको भनेर चाहिँ राजाले भन्नुहुँदाखेरि, महाराज माफ पाउनु भनेर चाहिँ उहाँले भन्नुहुन्छ, तपाईँलाई म चिन्दा त चिन्दिनँ, के को माफ माग्नुहुन्छ तपाईँ? होइन हजुर, तपाईँले नचिन्नु भए पनि म त तपाईँलाई चिन्छु कि तपाईँले मेरो दाइलाई फाँसी दिनुभयो र मेरो दाइको सारा जग्गाहरू तपाईँले अपहरण गर्नुभयो, सरकारी बनाइदिनु भयो। त्यसले गर्दाखेरि म तपाईँको दुश्मन हुँ।
तपाईँलाई मार्नको लागि म आएको थिएँ। म त्यो झ्यासमा धेरै त्यो उसमा धेरै समय पर्खेँ तपाईँलाई, तपाईँ कतिखेर यहाँ फर्केर आउनुहुन्छ भनेर। यहाँ बसेको थाहा छ मलाई, तर यहाँबाट कतिखेर फर्केर जानुहुन्छ भनेर म पर्खेर बसेँ, तपाईँ आउँदै आउनु भएन। त्यसले गर्दाखेरि म झ्यासबाट बाहिर पनि के निक्लिएको थिएँ, तपाईँको बडीगार्डले मेरो पेटमा छुरी हानिदिनु र म घायल भएँ। तर आज जो उपकार तपाईँले गर्नुभयो त्यो उपकारको कारणले गर्दा अब म तपाईँको जिन्दगीभर तपाईँको दास हुन्छु। अब मार्ने त होइन, मित्रभन्दा पनि ज्यादा तपाईँको लागि म ज्यान दिन्छु, म तपाईँको साथी हुन्छु, मलाई माफ गरिदिनुहोस्, म तपाईँको चाहिँ खासमा दुश्मन हुँ भनेर चाहिँ उहाँले त्यो भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ ठिक छ, यस्तो यस्तो अवस्था भएको थियो भने अब तपाईँको दाईको जे जतिका जग्गाहरूलाई मैले सरकारीकरण गरेको थिएँ त्यो सबै जग्गाहरू म फर्काइदिन्छु भनेर चाहिँ राजाले त्यो भन्नुहुन्छ। र राजा यहाँ त्यो अघि घाइते मान्छेसँग बिदा भएर उहाँ अब बाहिर निक्लेर जाने उसमा पल्लोपट्टि कोठामा बसेर पास्टर बाबुलाई भेट्नुहुन्छ र पास्टर बाबु अब म जानु पर्यो, हजुरले मेरो 3 प्रश्नको उत्तर दिनु भएन भनेर चाहिँ भन्नुहुन्छ। भन्दाखेरि तपाईँले 3 प्रश्नको उत्तर पाइसक्नु भएको छ। कसरी पाउनु भएछ, कसरी पाएँ गुरुबा? हजुरले उत्तरै दिनुभएको छैन, हजुरले बिर्सिनु भयो। होइन, होइन, तपाईँले 3 प्रश्नको उत्तर पाइसक्नुभयो। र महत्त्वपूर्ण समय चाहिँ अहिले हो, किनकि तपाईँले जसरी मलाई सहायता गर्छु भनेर कोदालो समातेर जो खनिराख्नु भएको थियो, खन्दा खन्दै तपाईँले चाहिँ अब म फर्किन्छु भन्नुभएको भए तपाईँको ज्यान जान्थ्यो। त्यसले गर्दाखेरि तपाईँले जुन काम पाउनुभयो, त्यो जुन काम छ त्यो अहिले नै जुन गरिएको छ त्यो अहिलेको समय चाहिँ महत्त्वपूर्ण समय हो। त्यो अहिलेको समय तपाईँले मसँग राम्रोसँगले बिताउनु भएकोले गर्दा त्यो काममा नै सारा मनले, सारा प्राणले, सारा शक्तिले बिताउनु भएकोले गर्दाखेरि महत्त्वपूर्ण समय चाहिँ अहिले हो, भरे भोलि होइन। गर्नुपर्ने समय अहिले नै हो, भोलि होइन। त्यसले गर्दाखेरि महत्त्वपूर्ण समय अहिले हो। महत्त्वपूर्ण व्यक्ति जो तपाईँसँग जुन समयमा छ त्यो व्यक्ति तपाईँको लागि महत्त्वपूर्ण व्यक्ति हो, जिन्दगीकै महत्त्वपूर्ण व्यक्ति। अब तपाईँको लागि त्यहाँ खेत खन्दै गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण व्यक्ति म हुँ, किनकि मसँग तपाईँले समय बिताइराख्नु भएको थियो र मसँग भएर तपाईँको मन अरू कतै थियो भने तपाईँले मलाई महत्त्वपूर्ण व्यक्ति ठान्नु भएको हुँदैन थियो, तपाईँको ज्यान जान्थ्यो। तर तपाईँले मलाई महत्त्वपूर्ण व्यक्ति ठान्नु भएर क्वेसनको एन्सर दिन्छ होला भनेर पर्खेर बस्नुभयो, त्यसले गर्दा तपाईँको ज्यान जोगियो। र महत्त्वपूर्ण काम भनेको चाहिँ जुन काम तपाईँको हातमा परमेश्वरले राखिदिनुभयो त्यो समयको लागि, त्यही काम सबभन्दा महत्त्वपूर्ण हो। तपाईँ राजा हुनुहुँदो रहेछ, अब त्यो व्यक्तिले भन्यो, तर पनि तपाईँले उसलाई खाटमा सुताएर भूमिमा बसेर रातभरि उपचार गर्नुभयो। त्यो तपाईँको कामले त्यो समयमा दिएको तपाईँको जुन काम परमेश्वरले तपाईँको हातमा त्यो समय दिनुभयो, पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले गर्नुभएकोले गर्दा अब दुश्मन तपाईँको मित्र भयो। मित्र मात्रै होइन, तपाईँको सदा सर्वदाको लागि दास भइदियो। त्यसले गर्दाखेरि त्यो तीनवटा प्रश्नको उत्तर तपाईँले पाइसक्नुभयो भनेर चाहिँ यहाँ गुरुबाले राजालाई भन्नुहुन्छ। अनि राजाको पनि चित्त बुझ्छ, उहाँ त्यहाँबाट हिँड्नुहुन्छ। र ठिक समय कहिले रहेछ? हजुर, ठिक समय कहिले रहेछ? अहिले। अब तपाईँहरू यहाँ बसिराख्नु भएको छ, म बोलिराखेको छु, तपाईँहरूको मन अरू कतै उडेको छ भने प्रभुले दिनुभएको समय तपाईँले उपभोग गर्नु भएन। ठिक समय चाहिँ अहिले हो। यो कहाँ लेखिएको छ बाइबलमा? कसैले भन्न सक्नुहुन्छ? ठिक समय अहिले हो भनेर बाइबलको कुन पुस्तकको कति अध्यायको कति पदमा लेखिएको छ? पास्टर बाबुहरू बाहेक अरूले भन्न सक्नुहुनेछ।
बाइबलको कुन पुस्तकमा ठिक समय अहिले नै हो, मुक्तिको समय अहिले नै हो भनेर कुन अध्यायको कति पदमा लेखिएको छ?
दोस्रो कोरिन्थी।
हजुर,
दोस्रो कोरिन्थी।
दोस्रो कोरिन्थी
6 अध्यायको
6 अध्यायको
2 पद।
कति?
2 पद।
दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद। कसले भन्नुभयो? हात उठाइदिनुहोस् त माथि, ताली बजाइदिनुहोस्। उहाँले ठिक भन्नुभयो। म यो खण्डलाई पढिदिएँ। ठिक समय अहिले हो भनेर यहाँ लेखिएको छ। किनभने उहाँ भन्नुहुन्छ, उहाँ भन्नाले को भन्नुहुन्छ?
परमेश्वर।
प्रभु येशूले भन्नुहुन्छ, ग्रहण योग्य समयमा मैले तिम्रो पुकारा सुने, मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो।
आमेन।
ग्रहण योग्य समय कहिले रहेछ?
अहिले।
अहिले। अलि साह्रो भनिदिनुहोस्, छेउमा निदाउँदै हुनुहुन्छ भने उठाइदिनुहोस्। ग्रहण योग्य समय कहिले? अहिले। मुक्तिको समय कहिले? अहिले। त्यसले गर्दाखेरि ठिक समय भनेको चाहिँ अहिले हो। पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले जे परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यो समय, ती कुराहरू गर्ने महत्त्वपूर्ण समय अहिले हो भनेर चाहिँ बाइबलमा यो बताइएको हो। झापामा हाम्रो घरदेखि अलि मासतिर झापातिर चाहिँ दोकान भन्छ पसललाई, र दोकानमा गएको थियौँ। दोकानमा जाँदाखेरि त्यहाँ आज नगद भोलि उधारो भनेर लेखेको रहेछ। के लेखेको रहेछ? भोलि उधारो। कुरो बुझ्नुभयो? आज चाहिँ के गर्छ अरे त्यो पसलले? नगद नै, आज चाहिँ नगदै दिनुपर्छ त्यो पसलमा किन्दा। भोलि चाहिँ के पाइन्छ अरे? उधारो। म फुच्चे थिएँ त्यतिखेर, चक्लेट खाने पनि पैसा हुँदैन थियो। अनि त्यो पहिलोचोटि त्यो नोटिस देख्दाखेरि त मैले त मनमा कल्पना के के गरेँ, भोलि यहाँ आएर म बिस्कुट लगायत चक्लेट लगायत के के म यति उधारो लिन्छु कि अब कुरा गरेर साध्य छैन भनेर चाहिँ त्यहाँ आमाले जे कुरा किन्नु पठाउनु भएको थियो त्यो गएर किने। अनि भोलि उधारो लिनु गएको त फेरि त्यही पो लेखेको रहेछ, आज नगद भोलि उधारो। त्यो साइनबोर्डमा त, साइनबोर्ड त चेन्ज हुँदैन रहेछ। र त्यो कुराले पनि महत्त्वपूर्ण समय चाहिँ कुन रहेछ? अहिले। महत्त्वपूर्ण समय चाहिँ अहिले हो भनेर चाहिँ बाइबलले ती कुराहरू बताउँदछ। र जो समय तपाईँलाई परमेश्वरले दिनुभएको छ, जो किन्न तपाईँले सक्नुहुन्न। हुन त विदेशमा टाइम is money भनेर समय नै पैसा हो पनि भन्ने गर्छ। समय यति साह्रो महत्त्वपूर्ण छ कि समय नै पैसा हो भन्ने गर्छ। र यो समयलाई तपाईँले पूर्ण रूपमा सदुपयोग गर्नुहोस्, जो समय तपाईँलाई प्रभुले फ्रीमा दिनुभएको छ। र जे गर्नुपर्ने छ पुरा मनले, पुरा प्राणले त्यो काम गर्नुहोस्। सफलताले तपाईँलाई पछ्याउँछ। सफलतालाई तपाईँले खोज्दै जानु पर्दैन। आज मानिसहरूले के गरी सफल हुने भनेर चाहिँ धेरै युट्युबहरूमा पनि लेखेका हुन्छ। तर सफलताको मेन सोर्स नै तपाईँलाई जो परमेश्वरले समय दिनुभएको छ त्यो समयलाई उपभोग गर्नुहोस्। र को महत्त्वपूर्ण मानिस भन्दाखेरि परिवारमा जो सँगै बसिराख्नु भएको छ। तपाईँले डाँडा पारीको त्यो खेतीलाई हरियो नमान्नुहोस्। आफ्नै घरभित्रको जो जो व्यक्तिलाई तपाईँको छेउछाउमा राख्नु भएको छ प्रभुले, त्यही मानिसहरू तपाईँको लागि त्यो समयको लागि साह्रै महत्त्वपूर्ण मानिसहरू हुन्। र ती मानिसहरूलाई तपाईँले कमसल नठान्नुहोस्। श्रीमान हुनुहुन्छ भने पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले श्रीमतीलाई प्रेम गर्नुहोस्। श्रीमती भइसक्नु भएको छ भने श्रीमानलाई नपढेको, यस्तो उस्तो अगडम बगडम फलानु जस्तो श्रीमान भए पो इज्जत गर्नु भन्ने प्रकार नगर्नुहोस्। उहाँ स्वर्गमा परमेश्वरले गल्ती गर्नुहुन्न, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। जो श्रीमान प्रभुले तपाईँलाई दिनुभएको छ, ठिक श्रीमान दिनुभएको छ।
त्यसले गर्दाखेरि उहाँलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले तपाईँ उहाँको अधीनता मन पराउनुहोस्। करमा परेर होइन, एकदम खुसीसँग अधीनता।